कहिले पनि विदेशी हुन सक्दैन भन्ने विषयमा हाम्रो पार्टी सचेत छ र त्यसमा चाहिँ म सचेत छु। सदनमा हिजो अस्ति पहिलोचोटि यो विषयवस्तु मैले प्रवेश पनि गरिसकेको छु। यहाँलाई थाहै छ, एनआरएनको विषयमा गहिरो ढङ्गले 3 मिनटको समय मसँग थियो, जम्मा 3 मिनटको समयमा जति भ्याउन सक्छ यो विषय मैले त्यहाँभित्र उठान गरिसकेको छु भन्न चाहन्छु। र संसारभरि छरिएर रहेका एनआरएनहरूको चाहिँ एनआरएनहरूको सवालमा चाहिँ म सधैँ पोजिटिभ छु, हाम्रो पार्टी पोजिटिभ छ र सबैले चाहिँ यहाँहरूको अधिकारको निम्ति हामी सधैँभरि कुरा उठाउनेछौँ र अधिकारको निम्ति बोल्नेछौँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्यज्यूले एकदम बडो गम्भीर उत्तरहरू चाहिँ एकदमै मजाले दिइराख्नु भएको छ। तपाईँहरूले एकदमै प्रश्न सोद्धाखेरि चाहिँ टु the पोइन्टमा सोध्नुभयो भने धेरैजनाको हामी प्रश्नहरू लिन पाउँछौँ। ल चक्र घिमिरे सर, तपाईँको टाइम आएको छ, तपाईँले म्युट अन गरेर प्रश्न सोध्नु। एकदम प्रश्न चाहिँ सर्ट एन्ड स्विट सोध्नु होला है त। ल।
हस्, धन्यवाद बोल्ने अवसर दिनुभयो। र अलिकति प्रश्न चाहिँ मेरो अलिकति कडै छ जस्तो लाग्छ मलाई चाहिँ, तर म प्रश्न चाहिँ भटाभट सोध्छु है त। श्रम संस्कृति पार्टीलाई जातीय पार्टीको आरोप लागिरहेको छ, यसलाई चाहिँ हामीले भाषणबाट चाहिँ हटाउने खोजिरहेका छौँ। सङ्गठन र नेतृत्वबाट चाहिँ कसरी यसलाई हटाउनलाई ठोस परिवर्तन चाहिँ के गर्दै हुनुहुन्छ भन्ने एउटा छ। दोस्रो भनेको यो 3 वर्षीय बालिकामाथि जघन्य अपराध जस्तो भयो, त्यसलाई चाहिँ श्रम संस्कृति पार्टीले सदनमा कसरी उठाउँछ भन्ने कुरा छ। अनि अर्को भनेको अब स्थानीय तह निर्वाचन नजिकिँदैछ, श्रम संस्कृति पार्टीको चाहिँ तयारी के कस्तो छ? अनि अर्को भनेको हामीले हात चलाउन चाहिँ जान्यौँ, तर एल्गोरिदम चलाउन चाहिँ हामीले जानेका रहेनछौँ।
तपाईँको सुनिएन सर।
यसलाई चाहिँ अब एउटै मैदान भएपछि एल्गोरिदम चलाउन सिक्ने हो कि के गरी चाहिँ हाम्रो स्थानीय तहको निर्वाचनमा चुनाव जित्नको लागि चाहिँ कसरी योजनाहरू बनाउनु भएको छ भन्ने कुरा भयो। अनि अर्को भनेको हामीलाई लाग्दै आएको अर्को आरोप भनेको श्रम संस्कृति पार्टीले चाहिँ विरोधका लागि चाहिँ विरोध गर्यो, यसले गर्दाखेरि चाहिँ हामीले नियम विधि बनाउन पाएनौँ भन्ने खालको कुरा छ। यसमा चाहिँ के हामीले साँच्चै यो नियम बनाउन नीति बनाउन नदिएकै हो त भन्ने कुरा छ। यसको पनि जवाब पाऊँ भन्ने लागेको छ। यति नै हुन् मेरो प्रश्न, यसको चाहिँ जवाफ पाऊँ। धन्यवाद।
धन्यवाद छ यहाँलाई। यहाँको प्रश्न आधी सुन्ने आधी सुनिनँ, मेरो नेट नचलाएको तपाईँको नचलाएको नि। तिनवटा प्रश्न यहाँले मलाई शीर्ष सोध्नुभयो।
मान्यज्यू, उहाँले के सोध्नु भएको छ भने हजुर, जातीय पार्टी छ र त लिडरसिपमा हामीले कसरी चाहिँ यो भ्रम चिर्नको लागि चाहिँ लिडरसिपमा चाहिँ हामीले अरू जातका पनि मान्छेहरू ल्याउँछौँ भन्ने हो नि।
श्रम संस्कृति पार्टीले ज्यू।
अर्को कुरा उहाँले अर्को श्रम संस्कृति पार्टीले चाहिँ तपाईँ टेक्नोलोजी कसरी युज गरिरहनु भएको छ, यो तपाईँको जसरी विपक्षी दलका मान्छेहरूले टेक्नोलोजी युज गरेर तपाईँको भ्रम चिरिरहेको छ, हामीले श्रम संस्कृति पार्टीले कसरी चाहिँ यसलाई युज गर्ने भन्ने कुरा दुईटा छ।
त्यो त बुझेको छु।
अनि त्यही दुईटा मेजर, त्यही दुईटा हो मान्यज्यू।
Thank you so much भन्न चाहन्छु। र यहाँले उठाउनु भएको प्रश्नको विषयमा त अघि मैले बोलिसकेको छु। श्रम संस्कृति पार्टीले जातीय ट्यागको रूपमा जसरी यहाँले बाहिर तपाईँको चाहिँ भ्रम पैदा गरेको छ, त्यसमा सबैजना सचेत हुनुको लागि म अनुरोध गर्न चाहन्छु। हामीले निरन्तर काम गरि नै रहेका छौँ। 4 सिटलाई हामीले कसरी विभाजित गरेर यहाँलाई थाहै छ। त्यसमा धेरै कुरा हामीले चाहिँ सुधार गरेका छौँ। 4 सिटलाई एउटा तपाईँको चाहिँ सबै जाति त समेट्ने कुरा त सम्भव नै भएन, तर मेजर तपाईँको भूगोल र केही तपाईँको चाहिँ खसारे दलित र तपाईँको मधेस र आदिवासीबाट 4 जना हामीले सांसद ल्यायौँ। त्यसमा पनि ल्याउँदै गर्दै गर्दाखेरि हामीले तपाईँको अति पछाडि परेका तपाईँको चाहिँ भूगोल र तपाईँको चाहिँ आर्थिक रूपमा एकदमै सोसाइटीले हिजोदेखि आर्थिक सामाजिक रूपमा चाहिँ पछाडि पारेका पेलिएका समुदायहरू हामीले ल्यायौँ। त्यो चाहिँ के हो भन्नुहुन्छ भने यहाँलाई थाहै छ, हामीले मधेसको 26 25 क्रस गरेर 26 लागेका हामीले रुबी कुमारीलाई ल्यायौँ, रुबी कुमारी ठाकुरलाई। उहाँलाई ल्याइरहँदाखेरि यहाँले के बुझ्नुपर्छ भन्दाखेरि मधेसको पनि प्रतिनिधित्व भयो, एक भूगोल प्रतिनिधित्व भयो, दोस्रो चाहिँ हाम्रो एकदमै तपाईँको चाहिँ कम भनौँ न तपाईँको चाहिँ एकदमै सोसाइटी र हिजो तपाईँको सामाजिक रूपमा पछाडि पारेको सोसाइटी हो ठाकुर। र अर्को कुरो तपाईँको चाहिँ जम्मा 25 पुरा भएर 26मा लागिरहनु भएको थियो उहाँ। अरू पार्टीले जस्तो तपाईँको चाहिँ लाखौँ रुपियाँ लिएर चाहिँ श्रम अथवा तपाईँको चाहिँ समानुपातिक सांसद लाने अवस्था थियो भने हिजो रुबी ठाकुरहरू आउँदैन थिए कि। त्यो कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीले व्यवहारमै तपाईँको सबै कुरा गराएको छ र हामीले दलित बार ल्यायौँ, तपाईँको चाहिँ कर्णाली अति नै पछाडि परेको भूगोल र प्लस तपाईँको चाहिँ एकल नारी महिला हामीले ल्यायौँ। त्यो कारणले गर्दाखेरि विविध ढङ्गले हामीले आफ्नो ढङ्गले काम त गरि नै रहेका छौँ। र अन्य दल र हाम्रो दलभित्र फरक के छ भन्दाखेरि हिजो नयाँ र अहिले नयाँ, हिजोको पुरानो र अहिले नयाँ मध्येमा पनि तपाईँको चाहिँ सबैले यहाँले त्यहाँभित्रको कार्य केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्यको लिस्टहरू यहाँले हेर्दा हुन्छ। तर हाम्रो पार्टीमा चाहिँ तलदेखि माथिसम्म विप जारी गरेका छौँ, सकेसम्म सबै ठाउँमा समावेशी गर्नु भनेर। अब कति ठाउँ चाहिँ यस्तो हुँदो रहेछ कि फेरि एउटा वडामा चाहिँ एउटै मात्रै समुदाय बढी हुँदो रहेछ क्या, होइन? यस्तो ठाउँमा त अब समावेश अर्को वडाको मान्छे गर्ने कुरा त भएन। अब कति ठाउँ चाहिँ आदिवासी जनजाति मात्रै होइदिने, कति ठाउँ चाहिँ दलित मात्रै होइदिने, कति ठाउँ चाहिँ तपाईँको चाहिँ मधेसी मात्रै होइदिने, कति ठाउँ चाहिँ खसारे मात्रै होइदिने। यस्तो ठाउँमा तपाईँको चाहिँ समावेश स्थानीय तहमा नदेखिनु सक्छ। तर तलदेखि माथिसम्म हामीले विप जारी गरेर चाहिँ श्रम संस्कृति पार्टीको सम्पूर्ण तह तबकामा चाहिँ सबैले तपाईँको चाहिँ यो समावेशी ढङ्गले कमिटीहरू समितिहरू बनाउनु भनेर हामीले निर्देशन जारी गरिसकेका छौँ। र अर्को कुरो टेक्नोलोजी प्रयोग गर्ने सवालमा चाहिँ हाम्रो पार्टी नयाँ पनि भएको कारणले गर्दाखेरि स्रोत साधन प्राप्त नभएका यी विविध कुराले गर्दाखेरि तपाईँहरूले सोचे जस्ता, तपाईँहरूले अपेक्षा गरे जस्ता चाहिँ हामीले अहिलेको टेक्नोलोजी प्रयोग गर्न नसकेको अवस्था हुन्छ। तर यसलाई हामीले चाहिँ बिस्तारै बिस्तारै सबै कुराहरू सुधार गर्दा टेक्नोलोजीमा पनि अलिक हाम्रो चाहिँ IT विभागहरूलाई पनि सक्रिय बनाउने काम त हामीले गरि नै रहेका छौँ। तर यसको मतलब के भन्दै गर्दाखेरि IT विभाग चलाउँदै गर्दाखेरि हामीले कसैले गाली गर्नको निम्ति साइबर सेना टाइपको ग्रुपहरू चाहिँ हामी निर्माण गर्दैनौँ। मात्र सोसल साइटमा पोजिटिभ भाइब्स जाने खालको चाहिँ सन्देशहरू जाने खालको जाने किसिमको चाहिँ सूचनाहरू प्रवाह गर्नको निम्ति हाम्रो IT सेक्टरले विशेष भूमिका खेल्नुपर्छ र खेलाउनको निम्ति हामीले पहल गरिरहेका छौँ। र अर्को उहाँको प्रश्न थियो गरिमा चौधरीको विषयमा। अब यो चाहिँ कानुन एकातिर छ, हेर्नुहोस्, हाम्रो माग एकातिर छ, होइन? त्यो कारणले गर्दाखेरि कानुन संशोधनको निम्ति चाहिँ अब के के गर्नुपर्ने हो त्यतिर पनि हामीले ध्यान दिनुपर्ने आवश्यक छ। ती कुराहरू हामीले चाहिँ सदनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा ती कुराहरू हामीले उठान गर्नेछौँ। र ती सानो नानी बिचरा अबोध बालकको जसरी उहाँले विवश हत्या गर्नुभयो त्यस सम्बन्धित अब कानुनले आफ्नो ढङ्गले कारवाही त गर्छ नै। तर यति हाम्रो चाहिँ यो परिस्थिति कस्तो भइदियो भन्दाखेरि जुन घटना बाहिर आउँछ त्यसलाई मात्रै हामीले चासो दिने। आज जो गरिमा नानी जस्ता चाहिँ सयौँको सङ्ख्यामा आज अप्रत्यक्ष ढङ्गले यस्ता घटनाहरू भइरहेको छ, त्यतिर पनि हामीले ध्यान दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ, होइन? त्यो कारणले गर्दाखेरि यसमा चाहिँ नीतिगत सुधारका कुराहरू छ, अब कानुन संशोधन गर्नुपर्ने कुराहरू छ, यसलाई पनि विशेष हामीले चाहिँ अब ध्यान दिनुपर्ने आवश्यकता चाहिँ छ। अब सदनमा यस विषयमा केही न केही छलफल होला चाहिँ भन्न चाहन्छु। धन्यवाद, यति राख्न चाहन्छु उहाँको विषयमा। अरू केही प्रश्नहरू छुट्यो भने साथीले पछि थप राख्दा हुन्छ। मैले उहाँको नेट स्लो भयो कि मेरो स्लो भयो, राम्रोसँग सुन्नु पनि पाइनँ। धन्यवाद।
धन्यवाद, धन्यवाद मान्यज्यू, धन्यवाद। अहिले हामीसँग वारियर सर हुनुहुन्छ। ल वारियर सर, तपाईँले आफ्नो प्रश्न छोटो मिठोमा राखिहाल्नु त।
नमस्ते, thank you Anil sir. श्रम संस्कृति पार्टीका महासचिव अनि माननीय ज्यूलाई म चाहिँ हार्दिक स्वागत तथा एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँ हाम्रो यो चाहिँ हजुरको चाहिँ यो श्रम संस्कृति पार्टीका यहाँ चाहिँ धेरै विदेशको विभागका सचेतकहरू डोल्पाजी हुनुहुन्छ, अनिलजी, उहाँहरूले चाहिँ एकदमै ठुलो भूमिका खेल्नु भएको छ। हामी इभन यो पार्टीका कुनै सदस्य नभए तापनि उहाँहरूले चाहिँ हाम्रो विचारहरू हामी जुन बसमा एकदम स्थान दिनुभएको छ। त्यस्तै एकजना तपाईँको चाहिँ तल एसी शेर्पाजी हुनुहुन्छ, जुन एनआरएनए को लागि र समाजको लागि एकदम उपल्लो लेभलको चाहिँ भूमिका खेल्नुभएका एसी शेर्पाजी हुनुहुन्छ र तपाईँ श्रम संस्कृतिको पार्टीको उहाँ चाहिँ अमेरिका क्षेत्रको संयोजक पनि हुनुहुन्छ। उहाँलाई पनि म धेरै धेरै स्वागत गर्न चाहन्छु। मसँग त्यस्तो प्रश्नहरू छैन, किनभने अहिले मैले सोध्न खोजेको प्रश्नहरू गइसक्यो, तर अलिकति मात्रै टुक्क चाहिँ तपाईँको बुझाइमा तपाईँ एनआरएनए को त्यहाँ अधिवेशन त्यहाँ चाहिँ चाइना गएर आउनुभयो। म पनि एउटा चाहिँ गैर आवासीय नागरिक हो, म पोखराको, हजुर पोखरामा हुनुहुन्छ अहिले। मेरो पहिलो प्रश्न चाहिँ तपाईँको चाहिँ यो पोखरा, काठमाडौँ, विराटनगर ठुल्ठुलो सहरमा चाहिँ तपाईँहरूले चाहिँ मेयरको जुन नामहरू चाहिँ कहिले पब्लिस गर्नुहुन्छ? अब चाँडै छ यो पनि हामीलाई चाहिँ एकदम उत्सुकता जागेको छ कि ठुलो सहरहरूमा चाहिँ यो पार्टीले कसरी चाहिँ भूमिका खेल्छ, स्ट्राटेजी के छ भन्ने त्यो पहिलो प्रश्न भयो। दोस्रो प्रश्न चाहिँ यो एनआरएनएको सम्बन्धीको चाहिँ जुन नागरिकता, गैर आवासीय नागरिकतामा हाम्रो एसी शेर्पाजीहरू, शेष घलेजीहरूले सुरुबाटै चाहिँ एकपटकको नेपाली सधैँको नेपाली र गैर आवासीय नेपाली चाहिँ वंशज, एकपटकको वंशज सधैँको वंशज भन्ने उहाँहरूले चाहिँ नारा स्थापना कालबाट उहाँहरूले उठाउँदै आउनु भएको थियो। तर अहिले त्यो गैर आवासीय नागरिकलाई अङ्गीकृत नागरिकतामा परिणत गरिदिएको छ। त्यो कारणले यो एकदम कन्फ्युज भएको छ। हजुरको पार्टीले यो विषयमा हजुरको विचार के छ त्यो पनि बताइदिनु होला।
धन्यवाद छ। दुईटा प्रश्न रह्यो यहाँको।
धन्यवाद छ। दुईटा प्रश्न रह्यो यहाँको।
अब यो विषयवस्तु के छ भन्दाखेरि तपाईँले राख्नुभएको दुईटा प्रश्न चाहिँ एउटा यो नेपालको ठुल्ठुलो पालिका अथवा चाहिँ महानगरपालिका जस्तो ठाउँहरूमा चाहिँ यहाँले स्थानीय तहको चाहिँ मेयरको क्यान्डिडेट कहिले सार्वजनिक गर्छ भनेर प्रश्न गर्नुभयो।
अब यो
यो सम्बन्धी हामीले तयारी गरिरहेका छौँ, छलफल गरिरहेका छौँ। अब चाहिँ जित्ने ढङ्गले जानुपर्छ भनेर सबैसँग संवाद गरेको छ। यसलाई अब समय आए पछाडि चुनावको नजिक नजिक नै हामीले यो घोषणा गर्नेछौँ। र अर्को कुरो चाहिँ यो एनआरएन सम्बन्धी एकचोटिको नेपाली सधैँको नेपाली भनेर थुप्रै राजनीतिक नाराहरू पनि लाए। त्यही भएर अघि नै मैले त भनिसकेँ, पैसा आवश्यक पर्दाखेरि चाहिँ एकपटकको नेपाली सधैँको नेपाली हुने, स्वदेशी हुने, अनि तपाईँको सत्तामा गइसके पछाडि चाहिँ विदेशी देख्ने खालको हाम्रो कुदृष्टि छ। यसलाई चाहिँ हामीले पूर्ण विचार गर्नुपर्छ र यस्तो कुदृष्टि सबैले चाहिँ छोडौँ मैले भनेर भनेकै छु। र अर्को कुरो तपाईँहरूलाई चाहिँ अब संविधानको धारा 16 गैर आवासीय नागरिकता चाहिँ तपाईँहरूले व्यवस्था गरेको छ र संविधानको धारा 291 चाहिँ त्यही भएर पूर्ण विचार गर्नुपर्छ, छलफल गर्नुपर्छ। मैले भन्नुको तात्पर्य नै त्यो हो। त्यसलाई यहाँले चाहिँ त्यसरी बुझ्नुपर्छ। र मैले त संसदमै कुरा उठाइसकेको छु। संसदमा दरिलो ढङ्गले एनआरएनको विषयमा मैले कुरा सुरुमा उठाइसकेको छु। त्यसलाई अझै म व्यापक रूपमा उठान गर्ने नै छु। एकपटकको नेपाली सधैँको नेपाली भन्ने विषयमा त्यसमा हाम्रो पार्टी र मेरो दुई मत छैन, त्यसमा छलफल गर्नुपर्छ। अब कुन कुन कहाँ कहाँ कसरी व्यवस्था गर्ने भन्ने विषयमा छलफलको विषय हो र सदनमा त्यो कुराहरू उठाइसकेका छौँ। र हाम्रो देश यस्तो देश हो क्या, यहाँ तपाईँको चाहिँ 3 करोड नेपाली छ, 3 करोड नेपालीमा देशमा बस्न सक्ने अवस्था छैन। तर दसौँ करोड नेपालीहरूलाई तपाईँको यो देशमा चाहिँ आज अथवा दसौँ करोड नागरिक पाल्न सक्ने हाम्रो देशको अवस्था हो। त्यो कारणले गर्दाखेरि पनि एनआरएन सम्बन्धी हामी पोजिटिभ छौँ र सदनमा हाम्रो कुरा व्यापक उठाइराख्नेछौँ र संसारभरि छरिरहेका नेपालीहरूलाई चाहिँ देशको माया छ, हामीलाई थाहा छ। देश फर्काउने अभियान पनि चलाउनुपर्छ र त्यसको लागि यहाँहरूले तपाईँको चाहिँ हाम्रै देशमा लगानी गर्न चाहनुहुन्छ। संसारभरि छरिएका एनआरएनहरूले अब कसरी आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा नेपाललाई सुन्दर बनाउने भनेर चाहिँ यहाँले ठुलो चिन्तनको साथ अगाडि बढ्नुभएको छ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र